हे लाली जोबान जान्छ कि हजुर, हो उकाली चढ्दै। हाई गाइस, के छ? सबै सन्चै हुनुहुन्छ होला ए आशा गर्दछु होइन। म धेरै लामो समयपछि फेरि उकालो चढ्न सुरु गरेको छु। लास्टै उकालो छ यार। हाम्रो चाहिँ यो दिल्लो थोम्ला भन्छ, हाम्रो दिल्लो दोभान उकालो यस्तो बब्बाल, यस्तो खतरा तरिकाले म आज ब्लग मार्फत कैद गर्न खोजेको छु। पारिपट्टि देख्न सक्नुहुन्छ शेरबोला पारी गाउँ, यता यो दिल्लो दोभान उकालोमा चाहिँ म आज सानो ब्लगको क्लिप बनाऊँ भनेर नै आज सुट गरौँ भनेर नै उकालो चढिरहेको छु। मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, सबै सबै अलैँची बगानहरू देख्न सक्नुहुन्छ। यस्तो उकालो, यस्तो केही हुँदैन, केही नभएको ठाउँमा पनि यति राम्रो खेती व्यवसाय मान्छेले गर्न थालिसकेको छ हाम्रो गाउँठाउँतिर चाहिँ। मनागे छ यो अलैँची व्यापारिक हिसाबले यसको बजारमा यसको अत्यन्तै राम्रो मूल्य आजभोलि चाहिँ यसको बजारीकरण राम्रोसँग भएको छ। हाम्रो सबैभन्दा गाउँठाउँको आम्दानीको रूपमा एउटा उत्पादन भएको चाहिँ पछिल्लो समय हाम्रो अलैँची हो है। उकालो छ, लास्टै ठाडो उकालो छ, त्यही भएर पनि म भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु। मेरो ब्लगमा, च्यानलमा म अपलोड गर्नेछु है। सल्लाह सुझाव प्रतिक्रिया जनाइदिनु होला। त्यही त गाइज, यस्तो छ है। फुल फुलेको छ फेरि यो रालोको फुल। यो चाहिँ काठमाडौँमा बने कसम यसको चाहिँ धेरै प्रकार हुँदो रहेछ। गाउँठाउँमा पनि मान्छेले खान्छ, तर कहाँ काठमाडौँको जस्तो बजारको जस्तो त कसरी कहाँ खान्छ र मान्छेले होइन। त्यत्तिकै खेर गइरहेको छ। हेर्नुहोस् त गाइज, फुल भनेको चाहिँ यस्तो बब्बाल तरिकाले सेताम्ने फुलेछ क्या कसम। यो कैरालोको फुल है साथी हो। यसको चाहिँ अचार, सब्जी, गुन्द्रुक सबै हुँदो रहेछ क्या। काठमाडौँ चाहिँ अधिकांश आजभोलिको सिजनमा चाहिँ यसको पुरै के भन्छ बजारमा यसको पनि राम्रो मागहरू राम्रो बिकिरहेको देखिरहेको थिएँ मैले। त मैले चाहिँ अहिलेसम्म खाएको छैन, यसको टेस्ट कस्तो हुन्छ के हुन्छ मलाई चाहिँ केही थाहा छैन है। म खासमा अघि नै आइपुग्नु पर्ने थियो, तल अलिकति बारी बोक्न सघाएर म चाहिँ अहिले बिस्तार स्लो आज घर पुग्ने हिसाबले मात्रै आइरहेको छु। उकालो छ, मम्मी बिरामी हुनुहुन्छ अरे, त्यही भएर पनि छिट्टो म काठमाडौँदेखि चाहिँ यसपालि फर्केको है। घरको काम सबै टोटल्ली बाँकी नै छ। बाबु मम्मी बुढाबुढी हुनुहुन्छ, त्यही भएर पनि मनले मान्दैन बसिरहनु है। दुई दिनको जिन्दगीमा बाबा मम्मीलाई चाहिँ सुख शैलमा राख्न नसके पनि केही हदसम्म आफूले सकेको चाहिँ सहयोग गरौँ न भन्ने भावनाले हिँडिरहेको छु। ठिकै छ सबै, अरू त केही छैन। उकालो उकालो छ, माथि मान्छेले चाहिँ मलाई हेरिरहेको छ, को रहेछ है गाइज। बवाल छ हाम्रो ठाडो उकालो, रमाइलो छ, केही छैन अरू त है गाइज। नगर्नुहोस्, कुरै नगर्नुहोस् है, ठाडो उकालो छ कसम, केही छैन उकालो। लगभग क्यामेराको एकदम लो क्वालिटी भएको हुनाले पनि यस्तो राम्रो भिडियो आउँथ्यो, तर खासमा मैले भिडियो चाहिँ त्यति राम्रोसँग कैद गर्न सकिरहेको छैन। सङ्घर्षको फेस हो है, सङ्घर्षको सुरुवात हो, सङ्घर्षको यात्रा न त हो। बिस्तारो हुन्छ, यस्ता यस्तैदेखि ब्लगहरू भिडियोहरू अपलोड गर्दै गइरहेको छु।
भविष्यमा केही गर्न सकेको खण्डमा म पनि नम्बर 1 क्वालिटीवाला क्यामेराले म पनि यो फेरि ठाडो उकालो पुनः खिच्ने नै छु। अविस्मरणीय क्षण रहनेछ यो, होइन? कहिले बिर्सनै नसकिने खालको पल हुनेछ। टाढा गएर हेर्दा यो भिडियोहरू एकदम यस्तो खालको ओह्राली उकाली चाहिँ मैले पनि कुनै बेला गरेको थिएँ है भनेर त्यो पछिल्लो समय फर्केर हेर्दा चाहिँ त्यस्तै खालको ब्याकग्राउन्डमा देखिन्छ जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ, होइन? छैन केही, यस्तै हो। ठाडो उकालो चढ्नुपर्छ, झर्नुपर्छ। ओह्रालो उकालो, ओह्राली उकाली चाहिँ गर्नै पर्छ मान्छेले। मान्छे भइसके पछाडि त्यो गर्नु स्वाभाविक हो, होइन? कुनै अनर्थ लिनु मान्ने कुनै त्यो कारण नै छैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि झन् आफ्नो जन्मभूमि, आफ्नो जन्म ठाउँको त गर्नै पऱ्यो नि है। कतिसम्म उकालो छ भन्ने त यहाँदेखि देखाउँदा स्पष्ट देखिन्छ। भन्नुपर्ने कुनै छैन जस्तो लाग्छ मलाई। कथा आफै बोल्छ, तस्बिर आफै बोल्छ भने जस्तै कति उकालो छ, के छ भन्ने त देखाएर आफै स्पष्ट हुन्छ क्या। केही छैन अरू त है साथी हो है, यस्तै छ। उकालो, ठाडो उकालो छ। आज खासै त्यत्रो भरौँ भारी केही छैन मेरो। सबै तलतिर चाहिँ अलैँची बगान है साथी हो। यता साइड पनि अलैँची बगान, माथि साइड पनि अलैँची बगान नै। सेरबोला भन्छ हाम्रो भौगोलिक अखण्डताको एक खण्ड चाहिँ यता पनि हो हाम्रो। साबिक सुवाखोला गाविस वडा नम्बर 7 को एक भाग, एक पाटो यस्तो छ। जुन कैरालोको फुल मैले भनिरहेको थिएँ नि, यति राम्रो छ है साथी हो है। यस्तो यस्तो खतरा भिडियो यहाँ देखाएको छ क्या। यदि कट गऱ्यो भने चाहिँ लगभग भिडियो भनेको चाहिँ यस्तो छ बाटो हाम्रो साथी हो। यस्तो छ है guys. Bye, see you next video. Tata, अर्को भिडियोमा भेटौँ है गाइस, अर्को भ्लगमा।
Hui रहेछ क्या, hui रहेछ त क्या बुढा नि। Nap susha tenan ye khep che ko chupan mra di hui yu. Pikta bul tom sha che kho sha lon gat te bera se hui che the. Jambang che te. Sur na mom thong ya. जम्मै बादलले छोप्यो, बर्खा लाग्यो। के के गएको थिएँ? लुनमाले लुन लाँदैन नि बुढो। बाची हाम दर ताइ क्या? दो रुम लास के रुम एक त ए, उसे चु थियो क्या, बुम्ची का चु थियो क्या?